धन्यवाद। मेरो नाम निरन गुरुङ। म पनि राइजिङ डोजोको सुरुदेखिको खेलाडी हो। हामीले सुरुमा ट्रेनिङ गर्दाखेरि गिटी नै गिटी भएको कारणले हाम्रो खुट्टामा गिटी पस्दा त्यो छाला उठिन्थ्यो। अनि हामी ट्रेनिङभन्दा अगाडि हामी पहिला पहिला यसो कुद्ने गर्थ्यौँ ताकि वार्मअप भइहालोस्। अनि वार्मअप गर्दाखेरि काँटीहरू सब काँटी ढुङ्गाहरू सब एकदम खुट्टामा पस्ने गरेको, त्यसैले त्यो काँटीहरू त्यहाँ राख्थ्यौँ हामी।
सायद त्यहीँ होला अझै काँटी। त्यति भएको छ।
अनि त्यसपछि राइजिङ वडाहरूले सबले हामीलाई सपोर्ट गर्नुभयो। सपोर्ट गर्दै सपोर्ट गर्दै हामीलाई म्याट पनि पायौँ। म्याटदेखि हामीले ठुलो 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 प्लेयर, इन्टरनेसनल प्लेयरहरूलाई जेनेरेट गर्न पाएका छौँ, जस्तै मिडे, अमिर रोजल। अहिलेसम्म मैले चाहिँ केही पनि एचिभ गर्न सकेको छैन, तर म होप गर्छु कि म पछि केही एचिभ गर्न पाऊँ।
क्ल्याप।
अनि अरू अरू फ्युचरमा पनि अरू अरू प्लेयर्सहरू पनि ठुलो एचिभ गर्न सकोस् भनेर म आजको यो राइजिङ डोजोको फिफ्थ एनिभर्सरीमा सबैलाई म हार्दिक शुभकामना।
मेरो नाम अमिर राई। म सेभेन साउथ एसियनमा सेकेन्ड मेडलिस्ट भएको। एसियनमा हामी तिनजना, म, रोजल मिडे, हामी तिनजना सेकेन्ड मेडलिस्ट भएको छौँ। म सुरुमा खेल्दाखेरि यहाँनिर लकहरू, पाइपहरू र म्याटहरू थिएन। यहाँनिर गिटीहरू थियो धेरै जस्तो, अनि हामी गिटीमै खेल्थ्यौँ।
मैले चाहिँ सुरुमा सिक्दाखेरि यस्तो केही के भन्छ सिक्काहरू पाइपहरू केही थिएन। ट्रेनिङ गर्थेँ। त्यतिखेर कति ट्रेनिङ गर्दाखेरि यस्तो खुट्टा पाइलाहरू सब के भन्छ।
साइकलहरू कुदिरहेको थियो। स्टार्टिङ सुरुमा ट्रेनिङ गर्नुभन्दा अगाडि गुरुले रनिङ गराउनुहुन्थ्यो होइन, घुम्नु पर्थ्यो त्यतिखेर हामी सबैजनाले धेरै प्रब्लम झेलिरहनु पर्थ्यो। काठीहरू के हुन्थ्यो, ढुङ्गाहरू रनिङ गर्दाखेरि होइन, यता यता दिइहाल्यो लाग्थ्यो, त्यही पनि गरिन्थ्यो होइन। गरेर आएर लाइसेन्स पुग्ने होइन। अब उनी यो दाजुभाइलाई पनि तिनीहरूले नै त्यो स्ट्रगल गरेर माथिसम्म पुग्छ कि गुरुले नै त्यही सोच्नुहुन्छ, अब तिमीहरूमाथि भर परेको छ, तिमीहरू कस्तो प्लेयर गर्ने भनेर होइन। तिमी प्लेयर पुगेर छोड्छु भनेर सोच्छु होइन, तिमीहरू छोड्छु भनेर सोच्छु, त्यो हुने भएन। तर पनि च्यालेन्जको सेकेन्ड मेडलिस्ट होइन, राइजिङ डोजोको स्टार्टिङदेखि अहिलेसम्म खेलेर आइरहेको छु होइन। रेस्ट गर्छु होइन। म्याच गुरुले भनिहाल्नुभयो होइन, त्यो म्याच स्याच त्यही हो। सुरुमा हामी गिटीमा ट्रेनिङ गऱ्यौँ होइन, गिटी पछि चाहिँ हामी त्यो वाल पछाडि के भन्ने हल्का त्यो भिन्ती टाइपको हुन्छ नि त माटो त्यो चाहिँ त्यसमा ट्रेनिङ गरेर अनि फेरि हामी त्यहाँबाट सरेर यहाँनिर आएको, यहाँनिर सबैलाई यो हाम्रो फिफ्थ एनिभर्सरीको धेरै धेरै हार्दिक शुभकामना।
ताली ताली ताली।
धन्यवाद आदरणीय गुरु र मेरा साथीहरू, साथै सिनियर र जुनियर साथीहरू होइन। रेस्ट टाइममा बरु बस्नु पनि दिएको चल्नु हो त्यो भन्दा आफ्नो स्किललाई इम्प्रुभमेन्ट गर्नु चाहिँ राम्रो हो। अनि मैले चाहिँ के पनि म सल्लाह दिएँ भने अब जस्तै तपाईँहरू गेम खेल्नुहुन्छ नि, गेम खेलेको बेला चाहिँ जित्नेमा होइन क्या, आफ्नो इम्प्रुभमेन्टमा फोकस गर्नु। इम्प्रुभमेन्टमा जब तपाईँहरूले फोकस गर्नुहुन्छ त्यतिखेर आफै गेम जितिन्छ क्या। जस्तै कि अब तपाईँलाई गेम जित्नु नै छ भने रेफ्रीलाई घुस खुवायो भने पनि जित्छ गेम।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
नि थाहा छ नि? थाहै छ।
हमको नहीं पता। हमको कुछ नहीं पता।
5 वर्ष गरिसकेको अब एक्सपिरियन्सहरू चाहिँ मलाई चाहिँ के लाग्छ भने अब 5 वर्ष त अहिलेसम्म त गरिसकेँ, अब यो 5 वर्षको एक्सपिरियन्सहरू चाहिँ आफ्नो अब आउने जेनेरेसनलाई चाहिँ सिकाऊँ क्या, प्लस तपाईँहरूलाई पनि। एन्ड यो फिफ्थ एनिभर्सरी कराटे राइजिङ स्टारको फिफ्थ एनिभर्सरीको हजुरलाई स्वागत छ।
र आदरणीय गुरु र सबै साथीभाइ, दिदी बहिनी तथा भाइ बहिनी खेलाडीहरूलाई होस् भन्न चाहन्छु। भाइ बहिनीहरूले पनि सबैले मिहिनेत गर्नु पर्यो होइन। अब हेर हाम्रो दाजु भाइहरू, दिदीबहिनी सबै जस्तै हाम्रो अमिर मिर्जे, रोजल यमुना सबैजना नेसनल प्लेयर, नेसनल गेमसम्म पुग्नु भएको छ होइन। सबै अब जुनियरहरूले पनि त्यही अनुसार मिहिनेत गर्नु पऱ्यो होइन। हाम्रो गुरुले पनि सक्दो सपोर्ट गर्नुहुन्छ। यति भन्दै यस राइजिङ स्टारको फिफ्थ एनिभर्सरीको सबैलाई शुभकामना भन्दै।
ल
सबजनालाई यहाँ सम्पूर्णलाई हवस् धन्यवाद। सबभन्दा सुरुमा चाहिँ के भन्छ भने हामीले चाहिँ
छोटो मिठो टाइम है, एक मिनटभन्दा ज्यादा छोटो मिठो टाइम छैन।
सबभन्दा एकदमै सपोर्टिभ गुरु पाएको छौँ, उहाँको लागि हामीले एकदम ठुलो तारिफ गर्नु अलिक फरक हुन्छ, किनभने हामीले छोटो समयमा हामीले धेरै अघि बढ्ने चान्स पाउने गुरु भनेको हामी उहाँबाट हो। किनभने हामीले धेरै जस्तो अमिर मिरे अनि रोजले उहाँको गुरुले गर्दा चाहिँ धेरै छोटो समयमा अघि बढ्ने मौका पाएको छौँ। म के भन्छु भने।
लाइनमा
सुरुदेखि आजसम्म टिकेको खेलाडी को को हुन्छ, सबैजना आउनु होला है।
आज चाहिँ हाम्रो पाँचौँ वार्षिक उत्सव कार्यक्रम सम्पन्न भयो है। 4 वर्ष भएर 5 वर्ष कम्प्लिट भयो। ल गाइज फेरि वान्स मोर, ल फेरि, ल गो, ल फेरि फेरि।